यहाँका मानिसहरूले एसआइआरलाई कसरी लिएका छन्, एसआइआर भन्नाले के कस्ता बुझेका छन् भन्ने कुरामा हामी कुरा गर्नेछौँ।
यो एसआइआरले गर्दाखेरि हाम्रो यो डकुमेन्ट्स ठिकसँगले राख्न सक्यौँ र हामी पक्का हामी यहाँ भारतको एक नम्बर नागरिकता भयो जस्तो लाग्छ मलाई चाहिँ।
जेन्युन अथवा हामी करेक्ट कति मतदाताहरू छौँ, यो क्लियर यसपालिको यो जुन चाहिँ प्रक्रिया चलिरहेछ, यो प्रक्रियाले यसलाई पुरा गरेर ल्याउँदछ।
बाजे पुर्खौँदेखि हामी बसेर यहीँनिर गरिआएको र हाम्रो यहाँ दार्जिलिङमा एसआइआरले त्यस्तो असर गर्छ जस्तो लागेको छैन।
दर्शकवृन्द नमस्कार। एसआइआर स्पेसल इन्टेन्सिभ रिभिजन। हजुर दर्शकवृन्द, आज हामी एसआइआरको कुरा गर्न लागिरहेका छौँ। स्वागत छ कञ्चनजङ्घा 360 न्युजमा, म स्वयं गोपाल लाबर। र दर्शकवृन्द, आज हामी कुरा गर्न लागिरहेका छौँ भारतका चुनाव आयोगद्वारा जुन विभिन्न राज्यहरूमा एसआइआर लागू गरिएका छन् भनेदेखिलाई पश्चिम बङ्गालमा पनि विगतका 4 नोभेम्बरदेखि एसआइआर लागू गरिएका छन्। र अब कुरा आइरहेका छौँ, आज हामी कुरा गर्नेछौँ पश्चिम बङ्गालको जिल्ला दार्जिलिङ पहाडमा जुन जिटिए क्षेत्र रहेका छन्, यहाँका मानिसहरूले एसआइआरलाई कसरी लिएका छन् अनि एसआइआर भन्नाले के कस्ता बुझेका छन् भन्ने कुरामा हामी कुरा गर्नेछौँ। विशेष गरेर जुन प्रकारले एसआइआर जब लागू गरियो तब मानिसहरू धेरै त्रासित बनेका थिए र डर उहाँको मनमा पसेका थिए भनेदेखिलाई आज हामी उहाँले के कस्ता कुरा बुझेका छन् एसआइआरमाथि, यो कुराहरू पनि हामी जान्नेछौँ। र 4 नोभेम्बरदेखि जुन प्रकारले एसआइआर लागू गरेपछि जुन फर्म भर्नाहरू छ, यो फर्म भर्नाहरू भरिसकेका छन् भनेदेखिलाई यो आगामी 15 तारिकसम्म पनि यो रहनेछन्। र यसरी नै अब हामी कुरा गर्नेछौँ पहाड विगतका दिनहरूमा जुन प्रकारले पहाड दार्जिलिङमा बसोबासो गर्दै आउने जुन भारतीय गोर्खाहरू छन्, उहाँहरूमाथि जुन बारम्बार विदेशीको लाञ्छना लाग्दछन्। यद्यपि भारतको आठौँ नेपाली भाषा मान्यता प्राप्त भएपछि पनि बारम्बार जुन एउटा विदेशीको लाञ्छना लाग्न लागिरहेका थिए, अबको समयमा एसआइआर लागू पछि के यो लाञ्छना गोर्खाहरूबाट हटिन्छ भन्ने एउटा प्रश्न पनि रहेका छन्। र यस्ता थुप्रै थुप्रै प्रश्नहरू रहेका छन् जसले यहाँ पहाडमा बस्ने जुन गोर्खाहरू छन् उनीहरूको जुन समस्याहरू छन्, अब एसआइआर लागू गरेपछि के यो एसआइआरले यो समस्याहरूको समाधान गर्छ? यो थुप्रै थुप्रै बुनियादी प्रश्नहरू रहेका छन्। यही प्रश्नहरू नै आज हामी पहाडमा बस्ने बसोबासो गर्ने जुन महानुभावहरू छ उहाँसँग हामी यो कुराहरूको प्रश्न राख्नेछौँ अनि उहाँहरूको विचारमा के कस्ता सोचेका छन्, उहाँहरूको मानसपटलमा जुन प्रकारले एसआइआरले कस्तो जग्गा ओगटेको छ, यो कुरा हामी उहाँहरूसँग जान्नेछौँ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँहरूसँग केही कुरा गर्नेछौँ।
हामी भोलिको दिनमा कोही पनि प्रतिनिधि हामी छान्छौँ भने त्यो मतदानका आधारमा हुन्छ। मतदाता दिएर, मतदाता भएर हामी गर्छौँ अथवा हाम्रो बहुमूल्य भोटद्वारा हामी हाम्रो जनप्रतिनिधि हामीले छानिरहेका हुन्छौँ। यसो हुँदाखेरि यहाँका अथवा प्रत्येक बुथका हामी मतदाताहरू कति छौँ, हामी भारतका नागरिकहरू कति छौँ भन्ने कुराको यो लेखाजोखा हो। यसो हुँदाखेरि अहिलेसम्म कतिवटा यो प्रक्रियाहरूमा मृत्यु भइसकेका अथवा स्वर्गारोहण भइसकेका उहाँहरू बितिसकेका छन्, उनीहरूको नामहरू पनि मतदाता सूचीबाट नहटेकाहरू छन्, जसले गर्दाखेरि भोलिको दिनमा निर्वाचन हुँदा, मतदान हुँदाखेरि त्यहाँनिर बितिसकेका अथवा जो गुज्रिसकेका छन् उनीहरूको नाममा मतदान हाल्ने यो गर्दाखेरि यसले एउटा स्वस्थ चुनाव प्रक्रिया सम्पन्न हुँदैन, यो भुल धारणा हुन्छ। अनि कतिवटा मतदान केन्द्रहरूमा जस्तो विवाह भएर अथवा अन्य कारणहरूवश उनीहरू एक ठाउँदेखि अर्को ठाउँमा उनीहरू गएका हुन्छन् अनि त्यहाँनिर गइसकेपछि उनीहरूको पनि आफ्नो प्रक्रियामा उनीहरूले त्यहाँको मतदाता सूचीमा आफ्नो नाम हालेका हुन्छन्, सूचीमा हुन्छन्। यसो हुँदाखेरि अहिलेसम्म पनि दुईवटै अथवा ठाउँहरूमा कोही विवाहित भएर गएका छन् भने उनीहरू फेरि आफ्नो माइत एरियाको माइत ठाउँको केन्द्रहरूमा पनि उनीहरूको सूचीमा नाम भएको हुँदाखेरि डबल उनीहरूको नाम आइरहेको छन्। र यो जुन चाहिँ प्रक्रिया छ, यो प्रक्रियाले यो कुराहरू हटाइँदैछ अनि यो आवश्यक पनि छ। यसो हुँदाखेरि हामी एउटा मतदान केन्द्रमा जेन्युन अथवा हामी करेक्ट कति मतदाताहरू छौँ, यो क्लियर यसपालिको यो जुन चाहिँ प्रक्रिया चलिरहेछ, यो प्रक्रियाले यसलाई पुरा गरेर ल्याउँदछ। एउटा कुरा त्यो हो यो। अनि दोस्रो कुरो, जो पनि हाम्रा मतदाताहरू हुनुहुन्छ अथवा जो पनि यहाँ भारतका आम नागरिकहरू छौँ, उनीहरू सही भारतका आम नागरिक हो कि होइन भन्ने एउटा पहिचान पनि यसले पोख्त प्रमाण पनि दिँदछ। कारण यसमा जब भारतमा निर्वाचन सुरु भए, जब हाम्रो देश स्वाधीन भयो, जब 1950 साल 26 जनवरीदेखि भारतमा एउटा गणतान्त्रिक पद्धतिको पालन गरे अनि प्रथम जब निर्वाचन भएर आए, यस पछिदेखि अथवा भारत स्वाधीनभन्दा अगाडिदेखि हामी दार्जिलिङ अथवा गोर्खाल्यान्ड क्षेत्र प्रशासनको कुरा गरौँ भने त्यहाँदेखि नै हामी यो ठाउँको रैथाने हौँ, यो भूभागको मालिक हौँ। यहाँ हामी ब्रिटिस इन्डिया हुँदादेखि, देश स्वाधीन हुनुभन्दा अगाडिदेखि नै हाम्रा पुस्ता पुस्ता दर सन्तानहरू यहाँ थियौँ भन्ने कुरालाई पनि यसले पुष्टि दिँदछ। यसले एउटा प्रमाण दिँदछ कि उनीहरूको जमिन थिए, उनीहरूको घर थिए। उनीहरूले जबदेखि देशमा मतदानको प्रक्रिया सुरु भयो, हाम्रो बाउ बाजेहरूले भोटहरू हाल्दै आएका थिए भन्ने कुरालाई पनि यहाँनिर अघि दर्शाउँदछ। एउटा राजनैतिक आफ्नो पार्टीको एउटा अडान हुन्छ अनि उहाँको एउटा राजनैतिक पार्टी तृणमूल कङ्ग्रेस पार्टी भएको हुँदाखेरि उहाँको एउटा यो राजनैतिक अडान हो। तर जब भारतको निर्वाचन आयोगले यो प्रक्रियालाई सुरु गरे, स्वयं मुख्यमन्त्रीको घरमा पनि गएर यो एसआइआरको फर्महरू दिएको हामीले प्रत्यक्ष हामीले टेलिभिजनको मार्फतबाट अथवा प्रचार प्रसारको माध्यमबाट हामीले देख्न पायौँ। साथसाथै बङ्गालभरिकै 80,000 जुन चाहिँ बुथ मतदान केन्द्रहरू छ, यहाँ सबैमा यो प्रक्रिया लागू भएको हामीले यहाँनिर देखिरहेका छौँ। त्यसको अर्थ हुन्छ बङ्गालका सम्पूर्ण आम नागरिकले, जनसाधारणले यो प्रक्रियालाई सरकारले पनि स्वीकार गरिरहेका छन्। भारतीय गोर्खाहरूलाई विदेशीको लाञ्छना जसले पनि लाउँछ, त्यो उहाँहरूको मूर्खता हो। हामी भन्न चाहन्छौँ, देश स्वाधीन हुनुभन्दा अगाडि पनि गोर्खाहरूले यहाँनिर थिए। यसको पूर्व इतिहास, प्रशस्त पूर्व इतिहास छ। हुनसक्छ भारतको आम नागरिकको तुलनामा, जनताको तुलनामा गोर्खाहरूको जनसङ्ख्याको हिसाबले कुरा गर्नु हो भने भारतमा हामी 1% छौँ होला, त्योभन्दा बढी सायद हामी नहौँ होला। तर योगदानको कुरा, हामीले देशप्रतिको योगदानमा गोर्खा जातिको कुरा गरौँ भने तुलनात्मक दृष्टिकोणले अन्य जातिले भन्दा गोर्खा जातिको योगदान भारतको राष्ट्रियतामा, भारतको सार्वभौमिकतामा, भारतको एकतामा, भारतको उन्नति प्रगति र भारतको रक्षामा गोर्खाहरूले दिएको योगदान प्रतिशतमा ढालौँ भने सबैभन्दा बेसी छ। अनि भारतीय गोर्खाहरू आज उच्चभन्दा उच्च शीर्षस्थ पदहरूमा बसेर सेवा दिइरहेका छन्। र यसो हुँदाखेरि गोर्खाहरूलाई जसले पनि अब पनि लाञ्छना लाउँछन्, उनीहरूको त्यो बुद्धिमत्ताको कमी हो, उनीहरू मूर्ख हुन्, उनीहरूले गोर्खा जातिको इतिहासलाई सही ढङ्गले पढ्न नसकेका हुन्, बुझ्न नसकेका हुन्। अनि जसरी भारतीय नागरिकको रूपमा गोर्खाहरू छन् अनि देशको संविधानले हाम्रो भाषालाई मान्यता दिएका छन्, हालै पार्लियामेन्टले पनि नेपाली भाषा, गोर्खा भाषालाई संविधानकोमा यसलाई नेपाली भाषामा, हाम्रो आफ्नो मातृभाषामा पनि यसलाई निकालिसकेका छन्। हामीले यसलाई हेर्छौँ अनि भाषाको मान्यता यहाँनिर छँदैछ। यसो हुँदाखेरि अझ यो प्रक्रियाले भारतीयले गोर्खाहरूको निम्ति यो अझ मजबुत एउटा स्तम्भ हो, एउटा खाँबो हुन्। पृथ्वीको उत्पत्तिसँग यहाँको माटोमा गोर्खा थियो भन्ने इतिहासलाई अझ यसले प्रमाणित गर्छ र गोर्खाको निम्ति यो झन् अझ सही र सठिक कुरा हो भन्ने मलाई लाग्दछ। एउटा विडम्बना चाहिँ के हो भने आज आएर गोर्खाहरू अशिक्षित छैन, एउटा समुदायको कुरा लिनु भने शिक्षित छन् अनि सबै विज्ञ पनि छन् अनि हाम्रोमा बुद्धिजीवीहरूको कमी पनि छैन। हाम्रो जातिले विभिन्न क्षेत्रमा अघि पनि मैले भने कामहरू गरिरहेका छन् र यसमा अझ राजनीतिक पार्टीको जुन चाहिँ सचेतता छ, यो अघि आउनुपर्छ, उनीहरू एक स्टेप अझ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। प्रत्येक पार्टीको आफ्नो आफ्नो पार्टीको हिसाबले आफ्नो आफ्नो नीति हुन्छ, निर्धारण हुन्छ अनि आफ्नो आफ्नो पार्टीको विचार हुन्छन्। तर समग्रमा यहाँको स्थायी समाधानको निम्ति सबैले त्यो आफ्नो राजनीतिक पार्टीको दलगत भावनादेखि माथि उठेर भारतमै अथवा देशमै गोर्खाको निम्ति आफ्नो छुट्टै पहिचान हुनुपर्छ भन्ने कुरामा एकमत हुनु अति आवश्यक छ भन्ने कुरो मलाई लाग्छ। यो अनि समयको माग पनि हो। कुनै पनि राजनीतिक दलले आफ्नो आफ्नो राजनीतिक पार्टी छँदैछ, तर त्यो राजनैतिक पार्टीको बचाउभन्दा पहिला चाहिँ जातिको बचाउको निम्ति चाहिँ एक स्टेप अगाडि आउँदा उनीहरू कसैलाई, कसैले पनि आम जनताले, साधारण जनताले उनीहरूलाई नराम्रो सम्झँदैनन्, नराम्रो ठान्दैनन् अनि नराम्रो दृष्टिले देख्दैनन्, हेर्दैनन्। यो सम्पूर्ण गोर्खा जातीय एकताको निम्ति अति आवश्यक विषय हो अनि यो समयको माग हो भन्ने पनि मलाई लाग्छ।
मलाई चाहिँ यो एसआइआर विषयमा चाहिँ अब एउटा एसआइआर गरेको चाहिँ अब मलाई एक प्रकारले खुसी लागिरहेछ। आज हाम्रो कतिजना बाहिरबाट आएर छिरेर, बङ्गलादेशीबाट छिरेर यो कतिवटा हाम्रो कतिवटा देशलाई हानि पनि पुर्याइरहेछ। अब कतिवटा आतङ्कित भएर, बम ब्लास्ट भएर रेप केसहरू पनि बाहिरकोहरूले गरिरहेछ, तर हाम्रै मान्छेलाई लगाइरहेछ। अनि अर्को कुरो चाहिँ हामीले सबभन्दा पहिला चाहिँ म हाम्रो जनतालाई के भन्न चाहन्छु भने, आज हाम्रो जति पनि डकुमेन्ट्स हाम्रो पहाडमा ठिकसँगले राखेको छैन। र आज हाम्रो यो जति पनि हाम्रो पहाडको जनताले डकुमेन्ट्स एकदम अप टु डेट गर्नु एकदम जरुरत छ। यो एसआइआरले गर्दाखेरि हाम्रो यो डकुमेन्ट्स ठिकसँगले राख्नु सक्यौँ र हामी पक्का हामी यहाँ भारतको एक नम्बर नागरिकता भयौँ जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को कुरा चाहिँ अब कतिजनाले बाहिर गएर आर्मीहरूलाई पनि म भन्न चाहन्छु, कतिजनाको नाम लिएर गएको छ, कतिजनाको गुरुङ या राईको नाम लिएर सर्टिफिकेट बनाएर गएको छ र उहाँहरूले पनि ठिकसँगले चाहिँ यो अब डकुमेन्ट्सहरू ठिक बनाउनु पर्छ जस्तो मलाई लाग्छ। एसआइआरले हामीलाई त यो जुन चाहिँ एसआइआर लगाएको छ र हामी गोर्खाहरूको लागि पक्का हामी भारतको नागरिकता भयौँ भनेर जस्तो लाग्छ हामीलाई। र यो कुनै पनि यो भोलिको दिनमा चाहिँ हामीलाई कुनै पनि छुट्टै राज्य गोर्खाल्यान्ड हुन्छ कि यो एसआइआरले हामी पक्कै एउटा भारतको नागरिकता भयौँ भन्ने कारणले चाहिँ अब कुनै भारत सरकारले पनि एउटा छुट्टै राज्य गोर्खाल्यान्ड या कुनै पनि प्रावधान दिन्छ भन्ने मलाई आशा लागेको छ।
यसले मलाई जहाँसम्म लाग्छ, यसले हामी खाँटी भारतको नागरिक हौँ भन्ने प्रमाण गर्छ। किन भन्दाखेरि हो, हाम्रोमा धेरैवटा कुराहरूको कमी छ। किन भन्दाखेरि हामी पार्टिकुलर यो दस्तावेजहरू राख्नुमा हाम्रो कमी कमजोरीहरू छ। हामी प्रायः जस्तो अहिले जुन चाहिँ यो आमा बाउ मरेपछि, बाजे बोजू मरिसकेपछि उहाँहरूकोसँग रिलेटेड सबै सामानहरू हामी प्रायः जस्तो जलाउने गर्ने, फाल्ने गर्ने गर्छौँ है। र यो कुराहरू चाहिँ अहिले हामीसँग धेरै कम्ती छ। यसले गर्दाखेरि जुन चाहिँ लिगेसी उयस गर्ने छ, त्यो प्रक्रियामा अलिकति केही साह्रो पर्ला। तर जहाँसम्म हामीलाई विश्वास छ, हामी यहाँको खाँटी नागरिक भएको कारणले गर्दा हाम्रो यहाँनिर दार्जिलिङमा त्यस्तो यो एसआइआरले त्यस्तो प्रभाव पार्छ जस्तो लागेको छैन मलाई। मलाई के सोचिरहेको छु भने मैले थुप्रै सोर्सहरूबाट थाहा पाएअनुसार कस्तो छ भन्दाखेरि 2002मा जसको भोटर लिस्टमा नाम थियो, उहाँहरूको फेरि अहिले अपलोड गर्दाखेरि त्यो अपलोड हुन नसकेको है, उहाँहरूको त्यहाँनिर नामहरू नपाएको कुराहरू जुन चाहिँ गुनासोहरू छ, त्यो सायद टेक्निकल केही इरर्स छ त्यहाँनिर कन्सर्न डिपार्टमेन्टसँग। किन भन्दाखेरि त्यहाँनिर अलरेडी त्यहाँनिर 2002मा नाम हुनेहरूको त त्यसरी नहुनुपर्ने होइन, record not found, data not found भनेर आउने जुन चाहिँ उयो छ, यसले मान्छेहरू केही हदसम्म त्रासित छ। तर मलाई जहाँसम्म लाग्छ, यो कन्सर्न विभागले अथवा इलेक्सन कमिसनले यो विषयमाथि काम गरिरहेको होला। उहाँहरूले यो सच्याइदियो भने हामीले खासैमा भने डराउनु पर्ने केही पनि कुराहरू छैन। देशकै सत्ताधारी पार्टी कङ्ग्रेसले पनि यो एसआइआरको विरोध गरेको, तर उहाँकै एउटा रिनाउन्ड लिडर कङ्ग्रेसको शशि थरुरले यो एकदम ठिक हो र हुनुपर्थ्यो भनेर अहिले भारत सरकार र यो इलेक्सन कमिसनको यो पहललाई फेरि उहाँले समर्थन गर्नुभएको छ। जुन चाहिँ सत्ताधारी पार्टी छ, उहाँहरूले हामी प्रायः जस्तो हेऱ्यौँ भने यसमा यो धेरै उयसहरू छ, किनभने यसलाई बिहारको इलेक्सनसँग पनि जोडेर यहाँ हेर्ने गरिन्छ, सायद त्यो हुनसक्छ। तर जहाँसम्म लाग्छ, इलेक्सन कमिसन एउटा स्वतन्त्र बडी भएको कारणले गर्दा र साथसाथै जहाँसम्म हामीले हेर्छौँ, एसआइआर अहिलेसम्म मैले भनिहालेँ, 13 पटक, 1952देखि यता 13 पटकसम्म एसआइआर लागिसकेको है। र यो अहिले 2005को फेज 2 चलिरहेको छ र यो पहिल्यैदेखि भएको प्रक्रियाले गर्दा सायद त्यसमा नहुनुपर्ने।
अब यसमा वेस्ट बङ्गाल चाहिँ एकदमै यो तपाईँको म्यानमार भयो है, बङ्गलादेशहरू भयो, योसँग एकदम सटिएको जुन चाहिँ भूभागहरू भएको कारणले गर्दा, स्टेट भएको कारणले गर्दाखेरि यहाँनिर त्यो बाहिरबाट आउने यिनीहरूलाई यो टार्गेट गरेर लगाएको हुनसक्छ यहाँनिर है। र अब हाम्रो यहाँनिर दार्जिलिङको कुरा गर्नु हो भने हामी दार्जिलिङमा त यहाँनिर वर्षौँदेखि हामी बाजे पुर्खौँदेखि हामी बसेर यहीँनिर गरिआएको र हाम्रो यहाँ दार्जिलिङमा एसआरले त्यस्तो असर गर्छ जस्तो लागेको छैन। अब हाम्रो एज अ इन्डियन सिटिजन हाम्रो के हुन्छ भन्दा उत्तरदायित्व हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ। किन भन्दाखेरि हामी खाँटी यहाँकै नागरिक हौँ र अब हामीले योसँग डराउने उयो छैन। हाम्रो कतिवटा छ, मैले भने हाम्रो त्रुटिहरू हुन्छ, किनभने हामी कन्सर्न त्यो दस्तावेजहरू कहिले पनि सङ्गठाएर राख्ने हाम्रो त्यो आदत छैन है। र विशेष गरेर यहाँनिर टी गार्डन एरिया बेसी भएको कारणले गर्दा दार्जिलिङमा यो टी गार्डनको यो समस्याहरूलाई पनि इलेक्सन कमिसनले विशेष गरेर ध्यान लगाइदिनु पर्ने हुन्छ। उहाँहरूले जुन चाहिँ त्यो 11वटा दस्तावेजहरू चाहिँ हामीले प्रमाण गर्नुपर्छ पछि भन्नेमा, त्यसमा टी गार्डनबाट पनि यो टी गार्डनलाई हेरेर पनि हाम्रो दार्जिलिङलाई स्पेसल्ली त्यो विषयहरूमा पनि काम हुनुपर्छ।
यो अलिकति विशेष भएकोले गर्दा चाहिँ यसमा चाहिँ यदि आफ्नो बाजेको नाउँ छैन भने, बाउको नाउँ छैन भने, आउने मुनिको जो उसको सन्तान छ, उसलाई चाहिँ त्यहाँ आफ्नो नाम हाल्नुको निम्ति चाहिँ अब धेरैवटा अब त्यहाँनिर पुख्ता डकुमेन्ट्सहरू चाहिँ त्यहाँनिर चाहिँ अब बुझाउनु पर्ने हुँदा सायद तपाईँले भने जस्तो अहिले यो कतिजनालाई चाहिँ यो अब पहाडी क्षेत्रमा लाग्दै होला, अब हाम्रो ला नाम पो काटिन्छ कि, नाम पो आउँदैन कि भन्ने लागेको होला। तर मेरो ख्यालमा हाम्रो विशेष पहाडी क्षेत्रमा त यति साह्रो कसैलाई पनि त्यस्तो चाहिँ नहुनुपर्ने, किनभने हाम्रो प्रायः प्रायः सबै बाउ बाजे, बाजेको पनि बाउहरूदेखि नै यहाँनिर बस्दै आएका छन्। र मैले देख्नुमा 2002को जुन चाहिँ यो रेफरेन्स त्यो जुन चाहिँ दिएको छ, यो 2002को भोटर लिस्टलाई, त्यसमा प्रायः प्रायः सबै घरको नै हाम्रो कोही न कोही एकजनाको त नाम छ र एकजनाको नाम छ भने उसको मुनिको सन्तानलाई त्योभित्र नाम हाल्नुमा त त्यस्तो अप्ठ्यारो मैले त देखिनँ। यसमा अब विदेशीको लाञ्छना लाग्छ भन्ने जस्तो पनि लाग्दैन मलाई चाहिँ। विशेष गरेर चाहिँ यसमा चाहिँ जनताकै भागीदारी होस् र ती जनताहरू चाहिँ जेन्युइन होस्, तिनीहरू चाहिँ यहाँको खाँटी रैथाने होस्, यहाँको बासिन्दा होस्, बाहिरकोहरू आएर चाहिँ भोट नहालोस् भन्ने हेतुले सायद यो स्पेसल इन्टेन्सिभ रिभिजन, यो एसआइआर गराएको हुनसक्छ होला। र यसमा हामी डी भोटर्स हुन्छौँ भन्ने त हामीलाई लाग्दैन, किनभने यो त राम्रो काम हो। यदि ऊ हाम्रो देशको जनता होइन भने, ऊ हाम्रो देशको नागरिक होइन भने, सिधा हिसाबले हेर्नु पर्यो भने त उसको त भोटिङ राइट पनि हराएर गयो नि, चुनाव हाल्ने उसलाई अधिकारै छैन। र त्यसो हुँदाखेरि चाहिँ हाम्रो त हामीले देख्नुमा त हाम्रो भन्दा अगाडिको हाम्रो बाजेले हाले भोट, हाम्रो बुवाहरूले बाउहरूले हाले, हाम्रो अब तिन चार सन्ततिले पुर्खाले भोट हालिसकेपछि त यो ठाउँमा त हाम्रो त्यसै पनि अधिकार रहिरहेकै छ चुनाव हाल्ने। र चुनावको अधिकार चाहिँ उसको रहँदैन जो चाहिँ हिजोअस्ति भर्खरै कहीँ बाहिरबाट आएर यहाँ बसोबास गर्दै होला। अब उसले प्रक्रिया चलाउनु पर्यो, यहाँकै नागरिकता हुनुको निम्ति, खाँटी नागरिकता हुनुको निम्ति त्यस्तो खालको प्रक्रिया चलाउनु पर्यो। देशमा कसरी चाहिँ एकदमै स्वच्छ स्वस्थ वातावरणमा चाहिँ चुनाव कसरी गर्न सकिन्छ, सही मान्छेलाई हामीले कसरी चुन्न सक्छौँ र सही मान्छे उम्मेदवार कसरी बनाउन सक्छौँ र सही भोटर्स जसले भोट हाल्नु अधिकार छ, उहाँहरूलाई चाहिँ कसरी हामी चाहिँ चिन्हित गर्न सक्छौँ भन्ने हेतुले नै यो चाहिँ बनाएको हुनसक्छ एसआइआर। मेरो आफ्नो विचारमा चाहिँ के छ भन्दाखेरि चाहिँ, जति पनि तपाईँको घर गाउँमा बिएलओ हुनुहुन्छ, बिएलओहरू तपाईँको घरमा आए, उहाँहरूले तपाईँलाई फर्म दिएर छोडेर जानुभयो र तपाईँहरूले त्यो फर्मलाई राम्ररी हेरेर साथसाथै तपाईँहरूलाई रेफरेन्सको निम्ति 2002को त्यहाँनिर भोटर लिस्ट पनि दिएको छ। त्यसमा पनि तपाईँले आफ्नो बाजेको, बाउको, आफ्नो घरको कसैको पनि राम्ररी पहिला नाम हेरेर त्यो फर्मलाई सही ढङ्गमा, सठिक ढङ्गमा भरेर तपाईँले सायद बुझाइ पनि सक्नुभएको होला। र यसमा तपाईँहरूलाई अब कसैको सायद कतिवटा कुरोले कम्प्लिकेसन आयो होला, कठिनाइ तपाईँहरूलाई आयो होला।
र त्यो कठिनाइ आउनुसाथ तपाईँको नाम पस्दैन भन्नु छैन, तर तपाईँको घरको कोही बाउको या बाजेको नाम छ भने पनि तपाईँले त्यसलाई त्यो भित्र नाम हाल्नु सक्नुहुन्छ भोटर लिस्टमा। हुनसक्छ कसैको आफू यहाँ होला, बाजेको नाम अर्को ठाउँमा होला, अलिक टाढोमा होला, बाउको नाम कहीँ टाढोमा होला। अब तपाईँले त्यति दुःख गरेर पनि उहाँहरूकोबाट पनि त्यहाँको बिएलओलाई भेटेर उहाँहरूको रेफरेन्स लिएर आउनुहोस्। अनि त्यो फर्म चाहिँ एकदमै सही ढङ्गमा भरेर बुझाउनुहोस् र त्यो गऱ्यो भने कसैको पनि नाम चाहिँ छुटिन्छ जस्तो मलाई लागेन। अनि हाम्रो यस भेगका कसैको नाम नछुटोस् पनि र सबैको नै नाम आओस् है भन्ने चाहिँ हामी चाहन्छौँ, किनभने हामी उहिलेदेखि नै यहाँ बसिरहेकै हौँ, हामी यहाँकै पुस्तैनी रैथाने हौँ। त्यसैले गर्दा कसैको नाम चाहिँ मलाई छुट्छ जस्तो लाग्दैन। तपाईँहरू यस विषयमा चाहिँ साह्रै बेसी सोचेर साह्रै बेसी एकदमै यसमा चाहिँ डराउने, त्रासित हुने त्यस्तो चाहिँ तपाईँहरू नहुनुहोस्। सबैको नै नाम आउँछै आउँछ।